अनि सागरजी आज एक्लै? सागरजीलाई लाज लाग्यो? अहिलेदेखि एक्लै एक्लै हिँड्न थाल्नु भएको छ, ठिक छ। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस। अब यति छिटो थाहा हुन्छ, देख्नुभयो कसले कुरा लुकाउँछ भन्ने कुरा। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26। सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा।
ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन।
आज शुभकामना मन्तव्य दिन तर उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस् भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न।
आज विशेषतः यो आज लाज शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ।
अब लाज शरणम वास्तवमा युनिक नाम छ र यो नामको पछि के लुकेको छ भने रहस्य छ। हास्य त छ नै, किनकि विधै यही हो, तर यसको पछाडि व्यङ्ग्य ठुलो लुकेको छ। मलाई लाग्छ यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ। मलाई लाग्छ यसको विषयवस्तु हाम्रा नेताहरूप्रति लक्षित भएको हुनुपर्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे।
अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरणबाट अगाडि बढ्नु भएको छ, मुख्य अभिनेताको रूपमा सागर लम्साल।
फिल्मले पानी मात्रै होइन, जुस मागोस्, अरू धेरै कुरा मागोस् र अहिलेसम्मको रेकर्ड तोडोस् भन्ने चाहन्छु।
एकदमै धेरै मेहनतपछि आउँदै हुनुहुन्छ उहाँहरूले, किनभने 4-5 वर्ष अगाडिदेखि नै सिनेमा गर्ने भनेर पनि उहाँहरू सबै काम तयार भएर पनि भने जस्तो हुँदैन कि भनेर ब्याक हुँदै हुँदै अब चाहिँ फाइनल्ली आउनु भएको छ। यो चलचित्र किनभनेदेखि नेपाली दर्शकका लागि एकदमै उत्कृष्ट चलचित्र हुन्छ भन्नेमा म एकदमै विश्वस्त किन छु भनेदेखि उहाँहरू दर्शकको नाडी छामेको मान्छे हो। ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु, त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ। किनभने तपाईँले यतिका वर्षसम्म त्यो अडियन्सका लागि आइराख्नु भएको छ क्या।
लाज शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ। र यो जिग्री पाँडे टिम नामदेखि नै यति हँसाउन पोख्त छन् भन्ने बित्तिकै फिल्मले कति राम्रो कुरा बोल्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै ठिक एकदम गहिरो सन्देश आउँदैन भन्ने खालका कुराहरू होलान्, तर लाज शरणमले चाहिँ यो सबैलाई चिरफार गर्छ भन्नेमा म विश्वस्त छु।
र पक्कै पनि यति ठुलो प्रिपरेसन, यति धेरै मेहनत गरेर यहाँ आउनुभएको छ। तपाईँहरूको चलचित्र लाज शरणम पक्कै पनि सफल हुन्छ र नेपाली चलचित्रमा एउटा इतिहास कायम गर्न सफल हुने अपेक्षा गरौँ हामीले र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको चलचित्र पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र, उदाहरणीय चलचित्र हुनसक्छ। र त्यसै गरिकन हाम्रो कुमार भाइ आज नेपाली चलचित्रको चाहिँ निर्देशकको रूपमा आज यहाँ पाइला टेक्नु भएको छ। उहाँलाई क्याप्टेन भनिन्छ। नेपाली चलचित्रको एउटा राम्रो क्याप्टेनको रूपमा उहाँको पनि आगमन हुन सकोस् र यो सम्पूर्ण जति कलाकारहरू हुनुहुन्छ यहाँ यसमा अभिनय गर्ने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। जसै गरिकन आज मुकुन्द श्रेष्ठज्यूलाई एउटा आफूभन्दा अग्रज कलाकारलाई कति सम्मानपूर्वक यहाँ पर्दामा चाहिँ उहाँको चाहिँ यो चलचित्र क्षेत्रमा पुनरागमन गर्ने एउटा जमर्को गरिएको छ र उहाँलाई यति धेरै ठुलो सम्मान गरिएको छ। उहाँले पाउनुभएको सम्मान हेर्दाखेरि हामीलाई पनि गर्व लागेको छ कि हामी अग्रज पुस्ताले पनि पुरानो पुस्ताले यति सम्झिँदो रहेछ, यति आदर गर्दो रहेछ भन्ने कुरा एउटा लागेको छ। र अघि सोम धितालज्यू, जसलाई मैले आफ्नो हातबाट उहाँलाई सम्मान अर्पण गर्न पाएँ। त्यो सम्मान पत्रमा हाम्रो नाम पनि राखिएको छ। हिजो बेलुका 9 बजे मलाई दाइको सिग्नेचर चाहियो भनेर खबर गर्नुभयो र मैले वाट्सएपमा सिग्नेचर पनि पठाएको थिएँ र मलाई लागेको थियो यो सम्मान कसलाई दिने होला भनेर मैले सोचेको थिएँ। र आज सोम धितालजी, जसले चाहिँ नेपाली चलचित्र, नेपाली टेली चलचित्रको इन्डस्ट्रीलाई एउटा आर्ट भरोसा दिएर यहाँसम्म ल्याउनु पुर्याउनु भएको छ र उहाँलाई त्यो समर्पण गर्न पाएकोमा पनि मेरो हात आज पवित्र भएको मलाई महसुस भइरहेको छ। महासञ्चार पनि तपाईँहरूको संस्थासँग र सोम धितालज्यूसँग चाहिँ एकदमै ऋणी छ। हामीलाई पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र नेपाली चलचित्रमा आज एउटा नयाँ पाइला टेक्नु भएको छ। यहाँहरूलाई सबैलाई मेरो महासञ्चारको तर्फबाट, मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ, नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सकिगनी टिम, जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सकिगनी परिवारलाई पनि। र सकिगनी निर्माणका क्रममा लेखनदेखि निर्देशनदेखि लिएर लाज शरणमको पनि एउटा अर्को खम्बा, जसको कारणले आज हामी घोषणा गर्न सफल भएका छौँ, घोषणा गरिरहेका छौँ। मैले छुटाउने नहुने नाम दीपक प्रसाद आचार्य काकु, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामी टिममा विश्वास गर्छौँ, टिममै काम गर्छौँ। केही कलाकार साथीहरू हाम्रो टिमभित्रैबाट पनि बिस्तारै हामी सार्वजनिक गर्दै जान्छौँ। हाम्रो टिमदेखि बाहिरबाट पनि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, त्यो पनि बिस्तारै सार्वजनिक गर्दै नै जान्छौँ। अघि हामीले नाम लिने क्रममा केही छुटाए जस्तो महसुस भयो, त्यसका लागि क्षमाप्रति छौँ। एकदमै वरिष्ठ कलाकार, सम्मानित कलाकार देशभक्त खनाल दाई, जोसँग पनि हामी सहकार्य गर्दैछौँ, दाईलाई व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। कमल मैनाली दाई हाम्रो सकिगनीकै कलाकार हुनुहुन्छ, नाम छुटेछ, क्षमा प्रार्थी छौँ। यसरी नै नाम छुटिरहेका, मैले नदेखिरहेका र अघि हाम्रो यो कार्यक्रम सञ्चालक टिमले छुटेको रहेछ भने पनि क्षमा प्रार्थी भन्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा कर्महरूलाई, सिरियलका कर्म होस्, सामाजिक कार्यका कर्महरू होस्, फिल्मका होस्, व्यक्तिगत होस्, सबै चिजलाई चाहिँ माया गरेर हामीलाई सपोर्ट गरेर सधैँ सूचना समाचार सम्प्रेषण गरिदिनु हुने, प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडियाका आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै सम्मान र चाहिँ लाज शरणमको पनि आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ भन्न पनि चाहन्छौँ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रकाश सुवेदी दाईले भने जस्तै पक्कै पनि खबरदारीको खाँचो नै छ, हुनु पनि पर्छ। सायदै सकिगनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला, त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि। त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ। सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ।